सप्तकोशी नदीको बहावमा उतारचढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जुनसुकै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई दृष्टिगत गर्दै तटीय भेगका दुवै जिल्ला सुनसरी र सप्तरीले सतर्कतासहितको आवश्यक तयारी अघि बढाइएको हो। बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेजमा दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक बसेको हो। बैठकले नदीमा आउन सक्ने बाढीको आकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कार्यलाई तत्परताका साथ अघि बढाउने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्ने प्रशासनले रोक लगाइएको जानकारी दिएका छन्। बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजका ढोका खोल्ने संयुक्त पहल गर्ने निर्णय गरेको तिवारीले बताएका छन्।
जलसतहको स्तर अनुसार अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको समयमा यसको ढोकाहरू खोल्ने र व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि हाम्रा सबै सुरक्षा अधिकारीहरूसँग यसको पानीको प्रत्येक घन्टाको रेकर्ड हामीसँग आउँछ। त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित अरू जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ हामी। मनसुन सुरु भइसकेको छ, त्यो हिसाबले चाहिँ अब यो कोशी नदीको विगतको हाम्रो एक्सपिरियन्स पनि छ, त्यसका आधारमा चाहिँ हामी यहाँ यसको व्यवस्थापनको कुरा, सूचना आदान प्रदानको कुरा हामीले निरन्तर निगरानी पनि गरिरहेछौँ।
त्यस्तै जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीका अनुसार सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्परको सुरक्षामा प्रशासनले विशेष चासो दिएको छ। नेपाली पक्षको समन्वयमा उक्त क्षेत्रमा भारतीय पक्षले तारजाली र बालुवा भरिएका बोरा राख्ने काम जारी रहेको छ।
विभिन्न नदीहरू, विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँमा डुबान गर्छ, के के ठाउँमा यसको असर देखिन्छ, त्यो ठाउँहरू पहिचान गर्ने, यहाँका स्थानीयहरूलाई बसेर सुरक्षित ठाउँमा राख्ने, सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता अनुसार उनीहरूलाई के के सहायता गर्न सकिन्छ, विपदसँग संलग्न सबै निकायहरूको साझेदारीमा समन्वयमा तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले अगाडि बढिरहेका छौँ।
टोलीले कोशी ब्यारेज नियन्त्रण कक्ष कन्ट्रोल रुमका साथै ब्यारेज पुलको संरचना र नदी तटीय क्षेत्रको निरीक्षण गरेको छ। सप्तकोशी नदीमा केही दिन यता 2 लाख क्युसेकको आसपास बहाव मापन हुँदै आएको छ। सप्तकोशीको जलस्तर बढ्दा पछिल्ला केही वर्ष यता ब्यारेजका 56 वटै ढोका खोलिँदै आएको छ। भारतीय पक्षको नियन्त्रणमा रहेको कोशी ब्यारेजको ढोका खोल्न नेपाली पक्षले भारतसँग आग्रह गर्नुपर्ने हुन्छ। भारतीय पक्षले भने जलस्तरको मापनका आधारमा ब्यारेजका ढोका खोल्ने गर्छ। ढोका खोल्ने ढिला हुँदा वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने गरेको स्पष्ट देखिन्छ।